ब्रेकिङ न्युज, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेको छ। तपाईँहरूले हिजो सुदन गुरुङ गृहमन्त्री भएदेखि धेरैजनाले चाहिँ के आलोचना गर्नुभएको थियो भने यस्ता पनि गृहमन्त्री हुन्छ, न बोल्न जाने छ न ज्ञान छ। तर मैले तपाईँहरूलाई भनेको थिएँ, we need man in action यो पोस्टको लागि, र right man in right place हो सुदन गुरुङ यो पोस्टको लागि। यो पनि तपाईँलाई मैले हिजो नै जानकारी दिएको थिएँ। र उहाँले जसरी कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नुभएको छ इनिसियल फेजमा, त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँको स्ट्याटस भर्खर यति बिहान हामी पनि उठ्दाखेरि यो समाचार सुन्दा चाहिँ देशले अब केही नयाँ दिशा डेफिनेटली लिँदैछ भन्ने आह्वान भएको छ। उहाँले लेख्नु भएको छ, प्रमिस is a promise, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ। र यो स्ट्याटससँगै सबैलाई आह्वान गर्नुभएको छ कि अब डेफिनेटली केही आश देशमा जागेको छ भनेर। यो सँगसँगै सरकारलाई पनि हामी सतर्क गराउन चाहन्छौँ, किनभने अब एमालेका कार्यकर्ताहरूले या भनौँ कङ्ग्रेसका कार्यकर्ताहरूले डेफिनेटली केही न केही कदम यसको विरुद्धमा चाल्नुहुनेछ। त्यही भएर तपाईँहरू पनि अलर्ट हुनुहोला, किनभने कुनै पनि क्षति, मानवीय क्षति होस् या भौतिक क्षति होस्, हामी अब देख्न चाहँदैनौँ। र जसरी तपाईँहरूले यो प्रतिवेदनको सिफारिसलाई कार्यान्वयन गर्नुभएको छ, अब भविष्यमा दोषी हुन्छ हुँदैन त्यो भविष्यले नै देखाउला। तर नैतिक हिसाबले उहाँहरूले जिम्मेवारी लिनुपर्छ भन्ने जुन कुरा हामीलाई पनि पहिलादेखि नै भान भएको थियो, आज त्यो कुराको इनिसिएसन तपाईँहरूले गर्दाखेरि सारा नेपाली नै एक किसिमले आशावादी भएका छन्। जेनजी मोमेन्ट्समा जुन घटना घट्यो, सरकारमा त्यतिखेर केपी शर्मा ओली, रमेश लेखक हुनुहुन्थ्यो। त्यही भएर नैतिक हिसाबले जिम्मेवारी उहाँहरूले लिनुपर्छ र आज उहाँहरू पक्राउ पर्नु भएको छ र अनुसन्धानले कुन किसिमको निर्णय ल्याउँछ त्यो भविष्यले डेफिनेटली देखाउने नै छ। अहिले नयाँ गठन भएको सरकारप्रति पनि हामी आशावादी भएका छौँ र सरकारलाई पनि सतर्क भएर अलिक अलर्ट भएर काम गर्नुहोला, हाम्रो सानो अनुरोध।